नमस्कार, कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। विभिन्न ज्योतिषशास्त्र, वास्तुशास्त्र लगायत शुभ अशुभ फलहरूका लागि। अब आजको विषयतिर लागौँ। आज हाम्रो विषय छ वैधव्य योग अर्थात् विधवा योग। कुनै पनि महिला बिहे गरिसकेपछि उसको पतिमा आउने समस्या अथवा शीघ्र मृत्यु जस्ता कुराहरू चाहिँ हाम्रो कुण्डलीमा केही हदसम्म पत्ता लगाउन वा त्यसलाई चाहिँ अनुमान लगाउन सकिन्छ। कस्तो कस्तो अवस्थामा चाहिँ महिलाको वैधव्य योग बन्दछ अर्थात् विधवा योग बन्दछ त, त्यो विषयमा चाहिँ आज हामी जानकारी दिन गइरहेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ। के हो त वैधव्य योग? कुण्डलीमा कस्तो अवस्थामा बन्दछ वैधव्य योग? ज्योतिष शास्त्र अनुसार जातकको कुण्डलीमा विभिन्न प्रकारका योग बनेका हुन्छन् जसले जातकको जीवनमा सीधा प्रभाव पार्दछन्। यी विभिन्न योग मध्ये कति योग शुभ हुन्छन् भने कति योग अशुभ रहन्छन्। जस्तै योगहरूमा एउटा योग हुन्छ वैधव्य योग। यो योगले महिलाहरूको कुण्डलीमा अशुभ परिणाम दिने हुँदा यो योगको कारण महिलाले विभिन्न समस्याको सामना गर्नुपर्ने हुन सक्दछ। के हो वैधव्य योग? कसरी बन्दछ? जातकको कुण्डलीमा यो योग यसको प्रभाव कम गर्नका लागि के उपाय गर्न सकिन्छ? यी सबै कुरामा जानकारी आज हामी दिन गइरहेका छौँ। यदि महिलाको कुण्डलीमा वैधव्य योग अथवा विधवा योग छ भने उसको पतिको मृत्यु छिटो हुन्छ, जसको कारण स्त्री विधवा हुन्छ। जीवनमा यो योग धेरै नै अशुभ मानिन्छ। यो योग कुण्डलीमा धेरै परिस्थितिमा बन्दछ। आज हामी तपाईलाई यो सबै परिस्थितिको बारेमा जानकारी गराउँदछौँ जसबाट वैधव्य योग बन्दछन्। यदि तपाईहरूको कुण्डली तपाईहरूले आफैले आफ्नो कुण्डली एनालाइसिस गर्न सक्नुहुन्छ। हाम्रो पात्रो लगायत विभिन्न एपहरूमा भएको कुण्डलीबाट सकभर आफ्नो जन्म कुण्डली चाहिँ वर्षमा दुईचोटिभन्दा बढी खोल्नु हुँदैन भनिएको छ। यो चाहिँ तपाईहरूले मिलाएर गर्नुपर्ने हुन्छ। यदि कस्तो अवस्थामा चाहिँ वैधव्य योग बन्दछन् त, सुरु गरौँ। एक नम्बरमा छ, यदि कुण्डलीको सप्तम भावको स्वामी मङ्गल रहेको छ र शनि तृतीय स्थान वा दशम दृष्टि त्यहाँ परेको छ भनेदेखि वैधव्य योग बन्दछ। दुई नम्बरमा छ, यदि सप्तमेशको सम्बन्ध शनि मङ्गलसँग बन्दछ र सप्तमेश निर्बल रहेको छ भने विधवा योग बन्दछ। तीन नम्बरमा, यदि कुनै स्त्रीको कुण्डलीमा सप्तम भाव मङ्गल पाप ग्रहले युक्त छ तथा पाप ग्रह सप्तम भावमा स्थित मङ्गललाई देख्दछ भने वैधव्य योग बन्दछ। पाप ग्रह भन्नाले शनि, राहु, केतु जस्ता ग्रहलाई पाप ग्रह भनिन्छ। जुन महिलाको कुण्डलीमा सप्तम भावमा मङ्गल पाप ग्रहले युक्त भएर रहेको छ तथा पाप ग्रहले सप्तम भावमा स्थित मङ्गललाई देख्दछ भने वैधव्य योग बन्दछ। यो 4 नम्बरमा थियो। 5 नम्बरमा, चन्द्रमाबाट सातौं वा आठौं भावमा पाप ग्रह बसेको छ भने र मेष वृश्चिक राशि बसेको मेष वृश्चिक राशिमा बसेको राहु आठौं वा 12औं स्थानमा छ भने वृष, कन्या एवं धनु लग्नमा वैधव्य योग बन्दछ। छैठौं, यदि कुण्डलीमा सप्तम भावमा पाप ग्रह रहेको छ तथा चन्द्रमा छैठौं वा सातौं भावमा छ भने वैधव्य योग बन्दछ। 7 नम्बरमा, यदि मकर लग्न छ भने र सप्तम भावमा कर्कट राशिमा सूर्य मङ्गलको स्थानमा रहेको छ र चन्द्रमा कमजोर रहेको छ भने पनि वैधव्य योग बन्दछ। 8 नम्बर, यदि मङ्गल एवं सप्तम भावमा पाप ग्रह रहेको छ भने वैधव्य योग बन्दछ। 9 नम्बर, यदि षष्ठम, षष्ठमेश एवं अष्टम भावको स्वामी षष्ठम वा व्यय भावमा पाप ग्रहको साथमा रहेको छ भने पनि वैधव्य योग बन्दछ। अब हामी वैधव्य योगको नराम्रो परिणामलाई कम गर्ने विषयमा हामी बताउँदछौँ। जुन महिलाको कुण्डलीमा यो योग बनेको छ उसले 5 वर्षसम्म मङ्गल गौरीको पूजा गर्नुपर्दछ। यसका साथै महिलाले आफ्नो विवाहभन्दा अगाडि नै कुम्भ विवाह अथवा आँक लगायतका वृक्षसँग विवाह गरेर पनि यो दोषलाई केही कम वा टार्न सकिन्छ भनिएको छ। यदि कुनै महिलालाई आफ्नो विवाह पछाडि वैधव्य योग बारेमा थाहा हुन्छ भने उसले मङ्गल र शनि ग्रह सम्बन्धित उपायहरू गर्नुपर्दछ। बृहस्पति ग्रह शुभ प्रभावको लागि बृहस्पतिको पूजा गर्नु पनि आवश्यक रहन्छ। यसका साथै भगवान शिवको पूजा अर्चना गर्नुपर्दछ। यस्ता महिलाले आफ्नो घरको मुख्य द्वारमा आँपको पातको तोरण लगाउनु पर्दछ र त्यो आँपको पातलाई हरेक 15 दिनमा बदलिराख्नु पर्दछ। धन्यवाद। तपाईहरुलाई थप केही जानकारी लिन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तल कमेन्टमा लेख्न सक्नुहुन्छ। धन्यवाद।